सायद त्यसैले पछि वेन आउँदा चिनिया अनुरोधमै 45 मिनेट अघि मात्र त्यसबारे औपचारिक जानकारी दिएको थियो। 2 दिन अघि भ्रमणको यकिन भए पनि त्यस सम्बन्धी जानकारी मन्त्री र सचिव तहमा सीमित गरिएको थियो। कुनै विदेशी प्रधानमन्त्रीको भ्रमणलाई त्यति गोप्य राखिएको स्वभावतः त्यो पहिलो पटक हो। पहिले जुन कारण वेनको भ्रमण रद्द भएको थियो, पछि गोप्य राख्नुको कारण पनि त्यही थियो, अर्थात् सम्बन्धित तिब्बती प्रदर्शन र आत्मदाह। अघिल्लो वर्षदेखि तिब्बतमा दर्जनभन्दा बढी आत्मदाहका घटना भइसकेका थिए। दुई तिब्बतीले काठमाडौँमा समेत आत्मदाहको प्रयत्न गरिएको थिए। आफ्ना प्रधानमन्त्री नेपाल पुग्दा त्यसको केही भएमा अन्तर्राष्ट्रिय प्रचारबाजी हुने चिनियाहरूलाई भव्य थियो। त्यसैले सुरक्षा मामिलामा आवश्यकता तुल्याउन उपप्रधान एवं गृहमन्त्री विजय कुमार गच्छेदार चारवटै सुरक्षा निकायका प्रमुखलाई लिएर आफ्नै बेजिङ पुगेका थिए भने त्यसअघि अर्का उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले पनि त्यहाँ गएर स्वयं वेनसँग वार्तालाप गरेका थिए। चिनिया प्रधानमन्त्रीको भ्रमण तयारीको लागि दुई दुईजना उपप्रधानमन्त्री बेजिङ पुग्नु परेको त्यो पहिलो घटना थियो। त्यसैले नेपालमा चीनको सुरक्षा चिन्ता कुन तहसम्म बढेछ भन्ने पनि देखियो। राजदूत याङ हौलान आफ्नो कार्यकालको उत्तरार्धमा आइपुग्दा चीनसँग भएको सम्झौताहरू कार्यान्वयन नभएकामा निकै चिन्तित देखिन्थे। उनले पनि आफ्ना पूर्ववर्ती राजदूतले झैँ केही सम्पादकलाई बेला बखत अन्तर्क्रिया बोलाउने गरेका थिए। त्यसै क्रममा 2068 चैत 9 गतेको भेटमा पातलो कदकाठीका यी मृदुभाषी राजदूतले अलि रोष प्रकट गर्दै भने, हामीले नेपाललाई तीन क्षेत्रमा सघाउन खोजेको तीनवटै अवरोध खडा गरिएको छ, अवरोध खडा गरिँदैछ। तिनमा पश्चिम सेती जलविद्युत आयोजना, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्णय र चिनिया विमान बिक्री सम्बन्धी सम्झौता रहेछन्। तीमध्ये पनि याङको मुख्य चासो पश्चिम सेतीलाई लिएर थियो। नेपालको सबभन्दा ठूलो 750 मेगावाटको यस परियोजनाको निर्माण चीनको सबभन्दा ठूलो मध्ये मानिने थ्री गर्जेज कम्पनीलाई बनाउन दिने प्रारम्भिक सम्झौता सरकारले गरेको थियो, तर त्यसलाई रोक्न मुख्य भारतीय पक्ष सक्रिय थियो। चिनिया राजदूतले सिधै भारतको अवरोधको त कुरा गरेनन्, तर जे भइरहेको छ त्यो सुनियोजित अवरोध हो भन्ने उनको बोलीबाट बुझिन्थ्यो। अलि पछि 2069 साउन 31मा चीनको उपविदेश मन्त्री यु फिङ काठमाडौँ आइन्। उनी पनि चिनिया प्रधानमन्त्री वेन जियाओको भ्रमणका क्रममा र त्यसअघि भएका द्विपक्षीय सम्झौताहरूको कार्यान्वयन जोड दिन आएकी रहेछन्। उनले पश्चिम सेती र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जस्ता ठूला लगानीका परियोजनाको प्रगतिबारे बुझ्न चाहेकी थिइनन्। साथै बिपा सम्झौताका हस्ताक्षरको सम्भावनाबारे पनि खोजी नीति गरिन्। राजदूत याङले कार्यकाल सकेर फर्कनुभन्दा केही साता अघि 2069 पुस 27मा हामी एक दर्जन जति सम्पादकलाई बिजुली बजारमा चिनियाहरूले चलाउने होटल वाङस्याङमा बोलाएका थिए। अरू बेला झैँ उनले सुरुमा लामो प्रवचन दिए, नेपालमा चीन के गर्न चाहन्छन् भन्ने विषयमा अनि चीनले नेपालमा ठूलो लगानी गर्न चाहेको तर नेपाली पक्षकै कारण आयोजनाहरू अगाडि बढ्न नसकिएको गुनासो गरे। त्यसको कारण के हो भने पनि आफूले बुझ्न नसकेको उनको भनाइ थियो। उनको अनुसार यसरी रोकिनुमा प्रतिक्रियागत कारण मात्र देखिन्छ रे, खास कुरा के हो त्यो बताइन्न, जसबाट आफूहरू रणभूलमा परेको उनले उल्लेख गरे। चीनले 2066 सालमै दिएको अनुदान रकम समेत हालसम्म खर्च हुन नसकेको उनले खुलासा गरे। हाम्रो कारणले भारतसँग नेपालको सम्बन्ध नकारात्मक असर नपरोस् भन्नेमा हाम्रो सरोकार छ, राजदूत याङले यसो पनि भने, तर हाम्रा परियोजनाहरू अगाडि बढाउने कुरालाई नेपालले पनि त प्राथमिकतामा राख्नु पर्यो। याङ स्वयं भारतसँग समदारीका पक्षधर भए पनि नेपालमा पुनः दुई छिमेकीको परम्परा विरोधी स्वर टक्राउन थालेको थियो। संविधान सभाका बेला चीनको नेपाली नीतिमा एउटा विरोधाभास देखिन्थ्यो। एकातिर ऊ नेपालले नयाँ संविधान छिटो बनाएर राजनीतिक स्थिरता प्राप्त गरोस् भन्थ्यो, अर्कोतर्फ त्यस संविधानको मूल अन्तर्वस्तु अर्थात् सङ्घीय सञ्चारप्रति नै उसको असहमति देखिन्थ्यो। अझ जातीय पहिचानमा आधारित सङ्घीयता त अपनाउनै हुन्न भन्नेमा चिनियाहरूको स्पष्ट मत थियो। पहिलो संविधान सभा मूलत सङ्घीयताकै भुमरीमा परेर नयाँ संविधान बनाई भङ्ग भयो। त्यसमा राजनीतिक दलहरूको आपसी बेमेल त मुख्य कारण छँदै थियो। त्यसमाथि सर्वोच्च अदालतले म्याद थप नपाउने गरी पूर्णविराम लगाइदिएपछि संविधान सभाको अवसान अवश्यम्भावी बनेको थियो। त्यस्तो परिस्थिति सिर्जना हुनमा आन्तरिक राजनीतिसँगै भारतीय भूमिका थियो, जससँग जोडिएका तथ्यहरू यसबीच सार्वजनिक भइसकेका छैनन्। कतिपय त पहिलो संविधान सभाको विघटन हुँदा भारत र चीनबीच नै उच्च तहमा समझदारी भएको समेत विश्वास गर्छन्। त्यसलाई पुष्टि गर्ने आधार त उपलब्ध छैन। तथापि एउटा तथ्य चाहिँ के हो भने संविधान सभा भङ्ग हुँदा दुवै छिमेकीको परम्परा विरोधी स्वार्थ संयोगवश मिले जस्तो देखिन्थ्यो। भारत तराईमा क्षेत्रीय पहिचानमा आधारित पूर्व पश्चिम फैलिएको विशाल मधेस प्रदेश चाहन्थ्यो, जो सम्भव भइरहेको थिएन। चीन तिब्बतसँग सीमा जोडिएका क्षेत्रमा जातीय पहिचानमा आधारित प्रदेशहरू नबनुन् भन्नेमा थियो। संविधान सभा नै नहराएपछि दुवैको स्वार्थ पूरा भए जस्तो देखियो। पहिलो संविधान सभा भङ्ग भएको एक महिनापछि 2069 असार तेस्रो साता चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभाग IDCPC का उपमन्त्री आई पिङको नेतृत्वमा आएको प्रतिनिधि मण्डलले प्रचण्ड, सुशील कोइराला, झलनाथ खनाल, विजय गच्छेदार लगायतका उस बेलाका प्रमुख नेताहरूलाई भेटेर सङ्घीयता सम्बन्धी चिनिया सरोकार ठोस रूपमा राख्यो। लामो समयदेखि नेपाली नेताहरूसँग सम्पर्कमा रहेका उपमन्त्री आईले नेपालमा जातीय विषय उचालेर संवाद खलबलिएको भन्दै चिन्ता प्रकट गरेका थिए र जात जातिमा अल्झनुभन्दा राजनीतिक सहमति गर्दै विकास प्रक्रियामा अघि बढ्नुपर्छ, विकासका लागि सहयोग गर्न चीन तयार छ भन्ने धारणा राखेका थिए। चिनिया सुझावले राजनीतिक वृत्त निकै तरङ्गित भयो। त्यसले जनजाति र मधेसी समुदायमा चीनप्रति स्वयं उत्पन्न गर्यो। केही जनजाति अगुवाले त त्यसलाई लिएर चिनिया दूतावास समक्ष असन्तुष्टि समेत पोखे। चीन एक दलीय र मूलत एक जातीय वर्चस्व भएको मुलुक भएकाले नेपाल जस्तो बहुजातीय बहुवादमा आधारित समाजको जटिलतालाई उसले राम्रोसँग बुझ्न नसकेको आरोप लगाए। त्यसपश्चात राजदूत याङ हौलानले अशोक राई लगायतका नेताहरूलाई भेटेर सङ्घीयताबारे बेजिङको आफ्नै धारणा भए पनि त्यसको आशा जनजाति विरोधी नभएको र नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्न नखोजेको स्पष्टीकरण दिएका थिए। चीन हिमाली पहाडी जनजाति समुदायमा रहेको आफ्नो परम्परागत सद्भाव खलबलिन दिने पक्षमा थिएनन्, तर यसको अर्थ सङ्घीयताप्रति उसको संयम बदलिएको थिएन। सङ्घीयतामा जानै परे एक लजातीय पहिचानलाई आधार बनाउनु हुन्न भन्ने उसको धारणा थियो, जस्तो कि चीनको सरकारी थिङ्क ट्याङ्क CIR का अध्येता सिसेङले भनेका थिए, नेपाल जस्तो बहुसांस्कृतिक मुलुक जहाँ सबै जाति र संस्कृतिको अत्यन्त राम्रो मेल छ, त्यस्तो देशमा कुनै एक जातिका नाममा प्रान्त छुट्याउँदा भोलि त्यो सांस्कृतिक सौहार्दमा खलल आउँछ। त्यही भए चीनले नेपाललाई एक लजातीय पहिचानका आधारमा प्रान्त नबनाउन सुझाव दिएको हो। सङ्घीयतामा जाँदा केन्द्र कमजोर हुने, स्वायत्त प्रदेशहरूमाथि काठमाडौँको नियन्त्रणमा खुकुलो बन्ने र त्यहाँबाट चीन विरोधी गतिविधि गरिने चिनियाहरू दाबी गर्थे। खास गरी हिमाली र पहाडी भेगमा जातीय पहिचानमा आधारित प्रदेश बनेमा त्यसलाई पश्चिम शक्तिले फ्री तिब्बत अभियानको आधारभूमि बनाउने उनीहरू ठान्थे। त्यस बखत तिब्बतसँग जोडिएको सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक, रसुवा, मुस्ताङ, मनाङ, दार्चुला, हुम्ला लगायतका जिल्लाहरूमा अमेरिकाले प्रत्यक्ष आर्थिक लगानी र सहयोग मार्फत गाउँ स्तरसम्म बढाएको प्रभावले चीनमाथि मनोवैज्ञानिक दबाव सिर्जना गरेको थियो। त्यस भेगमा जातीय पहिचानका मुद्दामा उदार देखिने युरोपेली राष्ट्रहरू पनि उत्तिकै सक्रिय थिए।
हिमाली क्षेत्रमा भारतीय चासो उक्लिरहेको अवस्था थियो। मुस्ताङमा मात्र भारतले गुम्बा संरचना लगायतका 10 परियोजना चलाएको थियो। माओवादी अध्यक्ष प्रचण्डले एक महिना अघि मात्र चीनको राष्ट्रपति बनेका सी जिनपिङसँग 2070 वैशाख 5 गते बेजिङको ग्रेट हल अफ the पिपलमा 45 मिनट भेटवार्ता गर्दा सङ्घीयताप्रति चिनिया स्वयं प्रत्यक्ष अनुभूति गरेका थिए। चीनबाट फर्कने क्रममा उनीसँग कान्तिपुर दैनिकका हङकङ संवाददाता निर्मल श्रेष्ठले सेन्चेनमा तात्तातै अन्तर्वार्ता लिएका थिए। चीनको चिन्ता सङ्घीयता हुँदा कतै नेपालमा स्थिरता नभई अराजकता हुने त होइन भन्ने छ। त्यसमा तिब्बतीमाथि समस्या खडा गर्ने शक्तिहरूले बढी चलखेल गर्ने मौका पाउँछन् कि भन्ने चिन्ता रहेको देखिन्छ, प्रचण्डले अन्तर्वार्तामा भनेका थिए। तर उनीहरू सङ्घीयता विरोधी होइनन्। सङ्घीयता कस्तो होला, यसले नेपाललाई युनिफाइड राख्न सक्छ कि सक्दैन, नेपाल र तिब्बतमा अराजकता फैलाउन खोज्नेलाई सहयोग पुग्ने हो त? उनीहरूले यस्ता प्रश्नको सम्बोध खोजेका छन्। सङ्घीयतालाई लिएर चिनियाहरूको सरोकार हिमाली पहाडी जिल्लामा मात्र सीमित थिएनन्। तराई उठेको एक मधेस एक प्रदेशको मागप्रति पनि उनीहरूको चासो थियो। सीआईआरका विज्ञ हुँ सी सेङले बीबीसीलाई दिएको यस प्रक्रियालाई यसको उदाहरणका रूपमा लिन सकिन्छ। चीनका केही प्रज्ञा मधेस आन्दोलनले गर्दा नेपालको दक्षिणी भाग नेपालबाट पूर्व वा आंशिक रूपमा स्वतन्त्र हुने हो कि भनी चिन्तित छन्। यदि त्यसो भयो भने नेपाल निकै कमजोर हुनेछ। चिनिया प्रज्ञाहरूको ध्यान भएको अर्को कुरा के हो के भने केही मधेसी समूह र दलदले दलाई लामासँग नजिक रही साक्षात्कार गरेका छन्। त्यही मधेस टुक्रियो भने यसले दलाई लामा र उनको पृथकतावादी आन्दोलनलाई राजनीतिक समर्थन दिनेछ भन्ने चिन्ता हो। हामी चिन्तित किन छौँ भने त्यसले श्रृङ्खलाबद्ध प्रतिक्रियाहरू जन्माउनेछ। अन्त जनजातिले पनि त्यही बाटो पछ्याउनेछन्। म यो सबैमा भारतको हात छ भन्दिन। केही समूह भारतका केही सरकारी विभागहरू सहित सम्पर्कमा हुन सक्छन् अनि तिनलाई दक्षिण एसिया बाहिरका मुलुकले पनि प्रोत्साहन गरेका हुन सक्छन्। स्वायत्त मधेस प्रदेश बनेमा त्यस काठमाडौँको नियन्त्रण कमजोर हुने, भारतीय तथा पश्चिम प्रभाव बढ्ने, मधेस टुक्रिन सक्ने र अन्तत त्यो तिब्बत मामिलासँग पनि जोडिने चिनिया विश्लेषण थियो। हु सिंहले ओल्झ्याए झैँ विभिन्न मधेसवादी दलका 6 सांसदले 2066 असार 10 गते धर्मशाला गई दलाई लामासँग भेट्नको साथै उनलाई नेपाल भ्रमणमा आउन निम्तो समेत दिएपछि चिनिया पक्ष सशङ्कित भएको थियो। पत्रकार प्रशान्त झाको आकलनमा मधेसी समुदायको राष्ट्रियताप्रति शङ्का गर्ने राजावादी राष्ट्रवादीहरूसँग पुरानो सङ्गत रहेकाले चिनियाहरूको मनस्थितिमा त्यसको प्रभाव परेको हुन सक्छ। त्यसले मधेसी समुदायमाझ चीनको छवि निकै नकारात्मक बनायो। चीनले आफ्नो अधिकारको आन्दोलनलाई राम्रोसँग नबुझेको मात्र उनीहरूले ठानेनन्, त्यस विरुद्ध सार्वजनिक आक्रोश समेत प्रकट गरे। संयुक्त मधेस मोर्चाले 2069 साउन 14 गते राजविराजमा चिनिया अभिव्यक्ति विरुद्ध प्रदर्शन नै गरायो। नेपालमा राजतन्त्र हटेको तर नयाँ सञ्चारहरू नबनिसकेको र बनाउने बाटो समेत भत्किएको अवस्था लुम्बिनीलाई चिनियाहरूले निकै जोखिमयुक्त माने। काठमाडौँमा शासकीय अन्यल हुँदा हालसाल छित गतिविधि बढ्ने उनीहरूको पुरानै बुझाइ थियो। फेरि त्यस बखत नेपालमा तिब्बती शरणार्थीको चीन विरोधी गतिविधि बढेको मात्र थिएन, केही त आत्मदाह प्रयत्नसम्म गरेका थिए। शान्ति प्रक्रिया लगायतका द्वन्द्वतर मामिलालाई सघाउने नाममा यहाँ युरोपेली अमेरिकी उपस्थित जति बाक्लिएको थियो त्यति सङ्ख्यामा पश्चिमलाई नेपाली समाजले इतिहासमै पहिलोचोटि देख्दै थियो। त्यसबाट नेपालीभन्दा बढी चिनियाहरू तर्से जस्ता देखिन्थे। पश्चिम उपस्थितिलाई उनीहरू फ्री तिब्बत गतिविधिसँग मात्र जोड्दैनथे। उनले नेपालमा जातीय क्षेत्रीय पहिचानको मुद्दालाई उकासेको समेत ठान्थे। बाबुराम भट्टराई नेतृत्वको माओवादी मधेसी गठबन्धन सरकार त्यस्तै प्रतिको सङ्घीयता पक्षधर देखिएको पनि चिनियालाई मन परेको थिएन। त्यस मामिलामा माओवादीभन्दा बरु काङ्ग्रेस एमालेको नीतिलाई उनीहरू सही ठान्थे र सबभन्दा मुख्य कुरा संविधान चाँडै बनेर स्थायित्व आएमा यस्ता सबै प्रतिकूलताको अन्त्य हुन्थ्यो भन्ठान्थे। भारतीय संस्थापन पनि आफू निकास र चुनावको बाधक देखिन चाहँदैनथ्यो। त्यसैले निर्धारित तिथि 2069 मङ्सिर 7 मा चुनाव गराउन विफल बाबुराम भट्टराई सरकारलाई उसले सघाइरहन चाहेनन्। भारतको मुख्य ध्यान त नेपालमा आफू अनुकूलको सरकार बनोस्, आफूले चाहे जस्तो संविधान लेखियोस् र मूलत नेपाली राज्य आफूले भने अनुरूप चलोस् भन्नेमा थियो। त्यसका निम्ति उपयुक्त पात्रका रूपमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मी देखा परे। उनको नेतृत्वमा 2069 चैत 1 गते अन्तरिम चुनावी मन्त्री परिषद नामकको गैरदलीय सरकार गठन गरियो, जसमा 10 पूर्व सचिव राखिए, जसलाई 4 प्रमुख राजनीतिक दल, राष्ट्रपति र अध्यक्ष रेग्मीले भागबण्डाका आधारमा छानेका थिए। प्रधान न्यायाधीशको नेतृत्वमा सरकार बनाउने परिकल्पना संविधानले गरेको थिएन, तर आवश्यकताको सिद्धान्तको लेपन लगाएर राष्ट्रपति र मुख्य दलहरूको सहमतिमा त्यो गठन गरिएको थियो, जसको खास तानाबाना दिल्लीमा बुझिएको थियो। सत्ता रिक्तताको अवस्थामा संविधान सभाको दोस्रो निर्वाचन गराउने लक्ष्यसहित चुनावी सरकार बन्नुलाई चिनिया पक्षले सरकार सकारात्मक रूपमै लियो। भारतका पूर्व राजदूत रणजित रायले आफ्ना चिनिया समकक्षी उ छुइङसँगका अनौपचारिक वार्तालापको हवाला दिँदै के लेखेका छन् भने, दोस्रो संविधान सभा निर्वाचन गराउने प्रक्रियामा र तेस्रो मुलुक तथा विदेशी एनजिओका गतिविधिलाई निरुत्साहित गर्ने विषयमा उस बेला भारत र चीनबीच एक स्तरमा समझदारी भएको थियो। दोस्रो संविधान सभा निर्वाचनलाई सघाउन सबभन्दा पहिले चीन अग्रसर देखियो। चिनिया स्टेट काउन्सिलर याङ छेइछीले 2070 असारमा काठमाडौँ आएर निर्वाचन आयोगलाई 15 करोड रुपैयाँ बराबरको प्राविधिक सहयोग दिए। जहाँसम्म सङ्घीयताको कुरा हो, त्यसको चिनियाहरूले सुरुवात विरोध नै गरे पनि जब मुख्य राजनीतिक दलहरूले त्यसलाई कुनै न कुनै रूपमा अङ्गीकार गर्ने देखे, त्यसपश्चात चिनिया दृष्टिकोण केही फेरिँदै गयो। उनीहरूले आफूसँग रुष्ट मधेसी र जनजाति समुदायसँग अन्तर्क्रिया पनि बढाए। चिनिया राजदूत छुइङले दोस्रो संविधान सभामा सीमावर्ती हिमाली क्षेत्रबाट निर्वाचन सभासदहरूलाई मात्र बोलाएर 2070 मङ्सिरमा रात्रिभोजन दिएको समेत देखियो, जहाँ तिब्बतका कम्युनिस्ट नेता वाङ पैत पनि उपस्थित थिए। 2 महिनापछि हिमाली क्षेत्रकै 9 सभासदलाई सप्ताहव्यापी चीन भ्रमण लगियो। नेपालका सीमावर्ती जिल्लाहरूको विकासका लागि भनेर छुट्टै सहयोग कार्यक्रम पनि अगाडि सारियो। चिनियाहरूले यसरी क्षेत्र विशेषमा आफ्नो कूटनीति केन्द्रित गरेको पहिले देखिँदैन थियो। चिनियाहरूको प्रयत्न आफूहरू सङ्घीयता विरोधी नरहेको देखाउनु थियो। तथापि सङ्घीयता निर्धारण गर्ने आधारप्रति उनीहरू अझै अनुदार देखिन्थे। जस्तो कि आइडिसिपिसीका उपमन्त्री आई पिङको अवकाशपछि उनका उत्तराधिकारी छन फङसियाङले नेपालको नेताहरूसँग भलाकुसारी गर्न 2071 पुसमा काठमाडौँ आउँदा जातीय पहिचान होइन, भूगोल र आर्थिक समर्थलाई सङ्घीयताको मुख्य आधार बनाउन सुझाव दिएका थिए। तपाईहरूले नेपालमा जस्तोसुकै संरचना बनाए पनि राष्ट्रियता, अखण्डता, समृद्धि, जात जाति र भाषाभाषी बीचको एकता महत्त्वपूर्ण हो, उपमन्त्री छनले भनेका थिए। त्यस क्रममा उनले उत्तर दक्षिण जोड्ने कोशी, गण्डकी र कर्णाली 3 प्रदेश मात्र बनुन् भन्ने सुझाव दिएको केही नेताको भनाइ थियो। चीनका राष्ट्रपति सी जिनपिङले सत्ता सम्हाले लगत्तै जब माओवादी अध्यक्ष प्रचण्डलाई बेजिङमा भेटेका थिए, त्यस बखत संविधान निर्माण र शान्ति प्रक्रिया छिटो टुङ्ग्याएर नेपालमा राजनीतिक स्थिरता कायम होस् भन्ने कुरा 3 पटक दोहोर्याएका थिए। सीले त्यसो भन्नुका पछाडि नयाँ संविधान नबनाई पहिलो संविधान सभा भङ्ग भएपछि नेपालमा जुन किसिमको संवैधानिक अन्यल उत्पन्न भएको थियो, त्यो अस्थिरता लम्बिरहनु चीनको हितमा छैन भन्ने बुझाइले काम गरेको थियो। नेपालले संविधान सभा निर्वाचन छिटोभन्दा छिटो गरी वर्तमान सङ्क्रमणकालीन अवस्था पार गरोस् भन्नेमा राष्ट्रपतिज्यूको विशेष जोड रह्यो। बैठकमा सहभागी नेपाली राजदूत महेश मास्केका अनुसार त्यसपछि चीनलाई पनि सहयोगको लागि विशेष आधार तयार हुने सीको भनाइ थियो। सङ्क्रमणकालीन अवस्था रहिरहे पश्चिम शक्तिहरूले चलखेल गर्न मौका पाउँछन् भन्दै त्यसतर्फ सचेत हुन समेत चिनिया राष्ट्रपतिले आग्रह गरेका थिए। त्यहाँनिर चीनको बुझाइ फेरि त्रुटिपूर्ण देखियो। उसले ठानेको थियो दोस्रो संविधान सभा पनि माओवादी पार्टी नै मुख्य शक्ति बन्नेछ। त्यसैले सीले राष्ट्रपतिको कुर्सीमा बसेको महिना दिनमै प्रचण्डलाई बेजिङ बोलाएर भेटेका थिए। तर 2070 मङ्सिर 4 गते भएको संविधान सभाको दोस्रो निर्वाचनमा माओवादी पहिलो शक्ति बन्ने, दोस्रो पनि बन्ने, तेस्रोमा खुम्चियो। 601 स्थानका लागि भएको निर्वाचनमा काङ्ग्रेसले 196, एमाले 175 र माओवादीले 80 सिट जित्ने। त्यसले मुलुकको राजनीतिक शक्ति सन्तुलन नै बदल्यो। काङ्ग्रेस सभापति सुशील कोइराला नयाँ प्रधानमन्त्री बने। सबै अखण्ड माओवादी डालोमा राख्नु ठिक थिएन भनेर कुरा चिनियाहरूले चुनावपछि अरू राम्रोसित महसुस गरे। 2063 साल यता माओवादीसँग ज्यादा हिमचिम बढाउँदा एमाले काङ्ग्रेस जस्ता पुरानो मित्र शक्तिहरू चीनबाट निकै टाढा पुगिसकेका थिए। पहिलो संविधान सभा माओवादी सबभन्दा ठूलो दल बनेपछि चिनियालाई नेपालको मुख्य शक्ति नै यही हो भने जस्तो भएको थियो। सत्ताको अगुवाईसँग घनिष्ठ बढाएर उसैप्रति बढी निर्भर हुने, अरूलाई कम महत्त्व दिने चिनिया कमजोरी त्यस बखत पनि प्रकट भयो। चिनिया प्रणालीमा मुख्य नेताले भनेपछि सबै कुरा लागू हुन्छ। नेपालमा उनीहरूले यस स्थानमा प्रचण्डलाई राखे, उनीसँगै ज्यादा हिमचिम बढाए, अरू नेता र राजनीतिक शक्तिलाई बिर्से जस्तो गरे। जब प्रचण्ड नै कमजोर देखिए अनि फेरि अर्का पात्र खोज्नेतिर लागे। त्यहाँनिर केपी शर्मा ओली भेटिए। खासमा चीनको माओवादीमुखी सम्बन्धलाई फुकाउने धेरथोर प्रयत्न राजदूत याङ हौलानले नै थालेका थिए। त्यस क्रममा उनको नजर पुरानो मित्र शक्ति एमालेतर्फ दौडिएको थियो। उनी यहाँ आउँदा एमाले अध्यक्ष झलनाथ खनाल प्रधानमन्त्री थिए अनि केपी शर्मा ओली पार्टीको विशेष विभाग प्रमुख। ओलीले त्यस हैसियतमा राजदूत याङको स्वागतमा बौद्धको होटल हायतमा रात्रि भोजन दिए। त्यहाँ उनीहरूबीच खुलस्त कुराकानी भयो। राजदूतले सोधे, एमालेको विचारधारा के हो? ओलीले जनताको बहुदलीय जनवादबारे सविस्तार व्याख्या गरे। याङले अर्को प्रश्न गरे, चीनमा माओ तङ जस्ता नेताहरू भए झैँ नेपालका मुख्य कम्युनिस्ट नेताहरू को हुन्?